हामीले 2081 साल वैशाखदेखि यो इभीलाई के अरे इन्धनबाट चल्नेलाई सवारी साधन हाम्रो बसलाई रूपान्तरण गऱ्यौँ। हामीले इभीमा, फुल इभीमा चाहिँ रूपान्तरण गऱ्यौँ। त्यो त्यति बेलाको के थियो भन्दाखेरि 2078 सालमा नेपाल सरकारले यो इभी विद्युत इन्धनबाट इभीमा कन्भर्ट गर्नको लागि कन्भर्जन पोलिसी ल्याएको यहाँलाई पनि जानकारी हो नै छ। यद्यपि त्यो पोलिसी आफैमा क्लियर नभएको, त्यसको मोडालिटी, त्यसको कुन कार्यविधिहरू नबनेको, कुन स्ट्रेन्थ भएको, टेक्निकल्ली कस्तो बसलाई कति वर्षको एज भएको बसलाई रूपान्तरण गर्ने, अनि त्यसपछि रूपान्तरण गर्नका लागि त्यसका लागि किटहरू, ब्याट्रीहरू, विभिन्न किसिमका चाहिँ उपकरणहरूको आवश्यकता पर्ने, अनि टेक्निकल फेरि रिसोर्सेसहरू पनि टेक्निकल्ली पनि त्यसको लागि म्यान पावरहरू पनि त्यत्तिकै हामीसँग चाहिँ नलेज र स्किल भएको म्यान पावर हुनुपर्ने, यी कुराहरू आफैमा चाहिँ महत्त्वपूर्ण कुरा हुन्। यद्यपि त्यो कुरालाई पहिलो पटक नेपालमा हामीले यो साझा यातायातले, म यो भन्दिनँ कि अरू साना सवारी साधनहरूलाई विभिन्न राष्ट्रिय अनुसन्धान केन्द्र लगायतको विभिन्न निकायहरूले, विभिन्न यसको चाहिँ अनुसन्धानकर्ताहरूले कन्भर्सन गरेको हामीले सुनेका छौँ। यद्यपि भारी सवारी साधनको रूपमा यो साझाले नै, मेरो नोहाउमा भएअनुसार साझा नै पहिलो हुनुपर्छ, जसले चाहिँ आफ्नै टेक्नोलोजी, आफ्नै टेक्निकल म्यान पावरको चाहिँ बाहिरी सपोर्ट, खास गरेर उपकरण बाहेक यहाँको टेक्नोलोजीको हिसाबले हामी आफैले चाहिँ रूपान्तरण गरेका हौँ। र त्यो कसरी रूपान्तरण गरियो त्यसको सन्दर्भमा र त्यसको कस्टका कुराहरू र त्यसले पार्ने प्रभावका कुराहरू र अब त्यसलाई कसरी लाँदाखेरि उपयुक्त हुन्छ, बाहिरी जनताले बुझ्ने अथवा सवारी साधन ओनरहरूले भोलि त्यो सवारी साधन चलाउन सकिने हो कि होइन, यी कुराहरू आफैमा जोडिएर आउने मुख्य प्रश्नहरू भएको हुनाले म त्यो कुराहरूलाई यहाँ समक्ष अलिकति प्रभाव त्यसलाई सम्बोधन गर्दा त्यो बुझ्न सजिलो होला भन्ने हिसाबले म त्यो कुराहरू गर्न चाहन्छु। पहिलो कुरा, हामीले 14 वर्ष पुरानो गाडी हो। त्यो गाडी यद्यपि त्यसको धेरै माइलेज त्यो रफ रोडमा नचलेको गाडी थियो र एउटा स्पाइनल इन्जुरी रिहेबिलिटेसन सेन्टरले हामीलाई गाडी प्रोभाइड गर्नुभयो, उहाँहरूले हामीलाई गाडी स्पोन्सर गर्नुभयो। त्यो गाडी हामीले कन्भर्जन गरेका हौँ। त्यसको चेसिस, त्यसको इन्जन सबै चेन्ज गरेर अनि त्यसपछि त्यसलाई हटाएर यो चाइनाबाट बिडिङ गरेर ब्याट्री र त्यसको किट त्यो निकै महँगो पर्न गयो। किन महँगो पर्न गयो भन्दाखेरि त्यो बेला अहिले पनि नेपालको कन्भर्जन पोलिसी क्लियर नभएको, त्यसमा ट्याक्स चाहिँ त्यस्ता उपकरणहरू नेपालमा ल्याउँदाखेरि त्यसको ट्याक्सको पैमानाहरू त्यसलाई चाहिँ त्यसको मेजरमेन्ट नभएको कारणले गर्दाखेरि हाम्रो 6 महिनाभन्दा बढी त उपकरण आएर ट्याक्स पे गर्न नसकेको कारणले एयरपोर्टमै होल्ड भएको थियो। यद्यपि त्यो विभिन्न प्रयासबाट त्यो भित्रियो। त्यो भित्रिसकेपछि त्यसमा 56 किलो वाट प्रति आवर चाहिँ त्यसको क्षमता भएको हामीले ब्याट्री ल्याएका थियौँ र किट ल्याएर अनि त्यसपछि हामीले रूपान्तरण गऱ्यौँ। अब रूपान्तरण गरिसकेपछिको समस्या कहाँ त भन्दाखेरि रूपान्तरण गर्दा लागतको कुरा आयो। लागतको सन्दर्भमा लागत हाम्रो त्यो बेला मैले आफैमा भने 3 टाइम्स चाहिँ बढी ट्याक्सले नै हो प्रभाव पार्ने। अनि फेरि एउटा मात्रै गाडीलाई कन्भर्जन गर्नु पर्यो, एउटा मात्रै उपकरण बाहिरबाट ल्याउँदाखेरि स्वाभाविक रूपमा बिडिङ गरेर, इन्टरनेसनल बिडिङ गरेर आएको, यो पनि हचुवाको तालमा आएको होइन, तर इन्टरनेसनल बिडिङ गरेर आउँदाको बखत पनि के भइदियो त भन्दा एउटा गाडीलाई एउटा उपकरण ल्याउँदा जति भोल्युममा चाहिँ महँगो पर्छ, त्यसको अनुपातमा ठुलो जति भोल्युममा हामीले किटहरू त्यस्ता ब्याट्रीहरू ल्याउन सक्छौँ। सिम्पल म इक्जाम्पलको लागि एउटा 20वटा कार्ड छपाउनु र 300वटा कार्ड छपाउनुमा त्यसको मूल्यले फरक पार्छ। त्यसकारण हाम्रो चाहिँ अनि 65 लाख रुपियाँ उसमा लागेको थियो। र यहाँ चाहिँ के सोच्नुपर्छ भने यो 65 लाख त बिडिङमा लागेकै हो, तर अरू त्यो बसको स्ट्रेन्थ पनि त हुनु पर्यो नि, त्यसको आयु, एच फ्याक्टर, यी सबै चिजहरू त्यसको लाइफको कुराहरूलाई हेर्दाखेरि अनि त्यसले अरू चिजहरू माग्छ।
जस्तो एउटा मान्छेको मुटु बिग्रियो भने त्यो मुटुमा पेसमेकर लगाएर एकछिनलाई त्यसले धान्ला, तर उसको किडनी ठिक हुनु पर्यो, अरू चाहिँ फोक्सोले काम गर्नु पर्यो, लगायतका अरू सबै अङ्गहरूले काम गर्यो भने न त्यो मुटु मात्रै भएर मान्छे जीवित त भएन, गाडी पनि त्यो ब्याट्री फिट गरेर मात्रै त भएन, फेरि चल्नु पर्यो। अनि चल्नका लागि फेरि अर्को समस्या के भइदियो भन्नुहुन्छ भने हाम्रो प्रिमिसेसभन्दा हामीले बाहिर चलाउन पाएनौँ। अहिले पनि गाडी चल्छ, तपाईँले गाडीको चाहिँ अहिले हाम्रो थुप्रै मिडियामा अरू कर्मीहरू पनि आएर लिइसक्नु भएको, तपाईँले सोझै गाडी चलेको अहिले हेर्न सकिन्छ। तर समस्या के त भन्दा रुट पर्मिट, अब त्यस्तो गाडी इभन त्यो गाडीको नम्बर छैन। अब त्यस कारण रुट पर्मिटको हामीलाई चाहिँ समस्या भयो र गाडी अहिलेसम्म सञ्चालन हुन सकेको छैन। अब यसले के बुझ्न पर्यो, हामीले जनताले के बुझ्न पर्यो, निजी क्षेत्रका जो उत्सुक हुनुहुन्छ यो साझा मात्रै नभएर सार्वजनिक क्षेत्रमा बस चलाउने, सार्वजनिक यातायात चलाउने म सबै अनरहरू, यसका चाहिँ स्टेक होल्डरहरूलाई म के पनि निवेदन गर्न चाहन्छु भने अहिले यो बस महँगो पर्यो, ओहो यति धेरै महँगो पर्दो रहेछ, त्यत्रो महँगो पर्ने बसलाई कन्भर्जन गर्नुको के सार्थकता होला भन्ने खालको कुराहरू आउन सक्छ, आउँछ पनि। हामीलाई त्यस्ता खालका कमेन्टहरू पनि नआएका होइनन्, आउँछन्। तर त्यो हो के त भन्दाखेरि एउटा गाडी अब त्यसको लाइफ साइकल, एउटा गाडी पुरानो गाडी अब 5 वर्षपछि 14 वर्ष, त्यही गाडीकै कुरा गर्नु भने 14 वर्ष 20 वर्ष त्यसको लाइफ साइकल हो भने 5-6 वर्षको अवधिमा अब त्यो गाडी फेरि नयाँ जीवन पायो। 10 वर्ष एटलिस्ट ब्याट्रीको चाहिँ लाइफ हुन्छ। अब 10 वर्ष ब्याट्रीको लाइफ हुन्छ भने त्यो वर्ष त्यसको आयु 10 वर्ष गयो। अपरेसन कस्टमा इन्धनले दिने जति दिन्थ्यो त्यसको 3 टाइम्स 4 टाइम्स त्योभन्दा लो कस्टमा हुने भयो। अनि त्यसपछि इन्भेस्टमेन्टको एउटा गाडी किन्दा अहिले हामीसँग 40वटा विद्युतीय सवारीहरू साधन बसहरू चलिरहेका छन्। त्यो गाडीहरूलाई मिनिमम पनि 1 करोड 40-50 लाख रुपियाँ लाग्छ। त्यसको पनि फेरि साइजमा फरक पर्छ। यो इन्टरनेसनल बिडिङै गरेर आउने कुराहरू अत्यन्तै ट्रान्सपेरेन्ट वेबाट गरेर आउँदाखेरि पनि हुन अब फेरि त्यो नहुन सक्छ। हिजो हामीले 40वटा लिएका थियौँ भने अब भोल्युम आउँछ। भोल्युममा आउँदा बित्तिकै बिडर्सहरूले पनि के गर्न सक्छन् भन्दाखेरि त्यो गाडीहरूको मूल्य कम भएर आउन सक्छ। अब मार्केटको स्कोप बढ्छ, सबैले त्यो पनि भोल्युममा जाने भएको हुनाले। त्यसकारण चाहिँ यो गाडीको लाइफ साइकल। अब फेरि अर्को कुरा मैले यसैमा जोड्दैछु, एउटा गाडी 50 लाख रुपियाँ अहिले मानौँ न टेन्टेटिभ 50 लाख रुपियाँ कन्भर्जन, हाम्रो 80 लाख लाग्यो भनेर त्यो 80 हो, त्यो 80 त फेरि कन्भर्जनमा लागेको होइन, त्यसको डेन्टिङ पेन्टिङका कुराहरू आए, अरू त्योसँग बिग्रेको गाडीलाई बनाउँदा लाग्ने कस्ट यसमा जोड्नु भएन। एउटा त्यो बिग्रेको छैन, सिम्पल हुनसक्छ 45 लाखमा पनि होला, 50 लाखभन्दा माथि नजाला। त्यस कारण चाहिँ 50 लाखमा अब 1.5 करोड पर्छ एउटा गाडीलाई भने 3टा गाडी आउने भयो। त्यस कारण चाहिँ आत्ति हाल्न पर्ने यो हुँदैन कि सम्भव छैन कि भन्ने कुरा चाहिँ बुझ्नु हुँदैन र यो सम्भव छ, गर्न सकिन्छ। रह्यो सवाल के त भन्दाखेरि टेक्निकल म्यान पावर र टेक्नोलोजीको नलेज र स्किलको, त्यसका लागि पनि साझा यातायातले अब हामीसँग अनुभव पनि भयो, एक्सपर्टिज पनि भयो, सँगसँगै त्यसले नपुग्ने अनि एउटा गाडीलाई लेटेस्ट नयाँ इनोभेटिभ सुरुमा तपाईँलाई नयाँ चिज सिर्जना गर्न जति गाह्रो हुन्छ, अब त्यो सिर्जित चिजलाई चाहिँ अपरेसन गर्न र फेरि अर्को चिज बनाउनलाई सजिलो हुने भएको हुनाले त्यो स्किललाई पनि ट्रान्सफर गरेर म्याक्सिमम् चाहिँ अब यहीँ ट्रेनिङ दिने होइन, यहाँ त्यस्तो किसिमको चाहिँ हामीले वर्कसप हामी आफै ट्रेनिङ प्लस त्यो कन्भर्जन चाहिँ वर्कसप एउटा चाहिँ हामीले यहाँ इस्टाब्लिस गर्न सक्यौँ भने हुन यसले टाइम टेकिङ भन्ने लिन्छ है। यो आजको भोलि ठ्याक्कै एक महिनाभित्रमा हुने चिज होइन, त्यस कारण चाहिँ थोरै टाइम टेकिङ लिएला, तर यो चाहिँ ठिक छ, यस अर्थमा ठिक छ लागतको हिसाबले पनि। र लागतको हिसाबले हो ठुलोमा एउटा चिजहरू के चाहिँ हो भने अफोर्ड गर्नलाई ठुलो सवारी साधनहरू एकैचोटि ठुलो पैमानामा अफोर्ड गर्नको लागि अलिकति नेपाल सरकारले, राज्यले, हामी सबै त्यो डिस्कसनमा त पक्कै हुन्छौँ र त्यो कम्तीमा ट्याक्समा सब्सिडी दिएर हुन्छ कि अथवा ब्याङ्किङ मोडालिटीमा उहाँहरूलाई सब्सिडी दिने एउटा कुनै पोलिसी हुन्छ कि पहिले मोडालिटी फिक्स गर्नु पर्यो।
त्यसको कार्यविधि बनाउन पर्यो, कस्तो गाडीलाई कन्भर्जन गर्ने, यी सारा कुराहरू कहिले गर्ने, कसरी गर्ने, कहाँ गर्ने, यसको बृहत योजना बनाएर अगाडि बढ्यो भने यो असम्भव छैन। हाम्रो देशका लागि जरुरी छ। र अब यो फेरि अहिले मध्यकालीन के अरे मध्यपूर्वको जुन इन्धनको समस्या देखा परेको छ, यो एकछिनलाई शान्त होला, फेरि भोलि अर्को कुनै केही त्यस्ता डिजास्टरहरू नआउलान् भन्न सकिँदैन। र अब नेपाल विद्युतमय पनि हुन गइरहेको अवस्था भएको हुनाले मलाई लाग्छ कि अब बेला आइसक्यो, अब चाहिँ इभीमै जानुपर्छ। इभीमा जाँदा पनि दुईटा पार्टहरू हुन्छ, एउटा हाइब्रिडबाट जाने, अर्को चाहिँ हाइब्रिडमा जाने भनेको डिजलबाट पनि चल्ने र अनि त्यसपछि इभीबाट चल्ने। डिजलबाट चल्ने र इभीबाट चल्ने हाइब्रिड गर्न हाम्रो जस्तो देशका लागि र हामीसँग त पर्याप्त अब नयाँ गाडी किन्न पर्यो नि, एकैचोटि पोलिसी मात्रै चेन्ज गरेर भएन। त्यस कारण चाहिँ सबभन्दा बेस्ट मोडल अझ लङ रुटको लागि सबै ठाउँमा चार्जिङ स्टेसनहरू पर्याप्त हुँदैनन्। त्यस कारण चाहिँ यो दुइटै चिज सँगसँगै लानुपर्छ। हाइब्रिडमा जाने एउटा कन्भर्जन पोलिसी, अनि त्यसपछि इभीमा जाने, फुल इभीमा जाने अर्को कन्भर्जन पोलिसी र बिस्तारै सबै हाइब्रिडबाट यी चाहिँ विस्थापित गर्दै चाहिँ पुराना इन्धन सवारी साधनहरूलाई विस्थापित गर्दै नयाँ फुल इभीमा जाने खालको मोडालिटी सरकारले होमवर्क अब सुरु भएको छ। सरकारको त्यसमा एउटा स्टेक होल्डरको हिसाबले हामी पनि त्यसमा सहभागी पक्कै हुन्छौँ र यसरी चाहिँ हाम्रो योजना बन्दैछ महेशजी।
हजुर, एउटा प्रसङ्ग तपाईँले हामीले उताबाट चिनबाट सामान ल्याउँदाखेरि झन्डै झन्डै 6 महिना त कुर्नु पऱ्यो भन्ने कुरा गर्नुभयो।
हो।
त्यो यहाँ आइसकेपछि हामीले चाहिँ त्यो काम कति समयभित्रमा सकायौँ?
यो काम सघाउनलाई पहिलो यो हाम्रो चाहिँ अभ्यास भएको हुनाले यो त हामीले जिरोबाट नेपालमै पहिलो यो सेक्टरमा यो भारी सवारी साधनमा हामीले जुन इनिसिएट गऱ्यौँ त्यसलाई हामीलाई करिब फेरि अर्को 5-6 महिना चाहिँ करिब करिब लागेको थियो। तर फेरि एउटा गाडीलाई 6 महिना लाग्छ भन्ने सबै उपकरण र सबै टेक्नोलोजी सबै म्यान पावरहरू भयो भने त्यो समय चाहिँ लाग्दैन र एकदम सर्ट पिरियडमै यसलाई चाहिँ कार्यान्वयनमा ल्याउन सकिन्छ, कन्भर्जन गर्न सकिन्छ।
हजुर, अलिकति हजुर, तुलना पनि गर्न चाहेँ सर। हामीसँग इन्धनबाट पेट्रोलियम पदार्थबाट चल्ने गाडी पनि छन् र बिजुलीबाट चल्ने गाडी पनि छन्। दुईवटा खर्चको तुलना गर्दाखेरि कुन किफायत देखिन्छ?
त्यो त स्वाभाविक रूपमा विद्युतीय नै किफायती हुन्छ, विद्युतीय किफायती हुन्छ। सुरुमा इन्भेस्टमेन्ट कस्ट बढी लाग्ने हो, तर चाहिँ अपरेसन कस्ट एकदम कम लाग्ने भएको हुनाले त्यसले रिकभर गर्छ।
तुलना गरौँ न, एउटा गाडी डिजेलबाट चल्ने गाडीको मर्मतदेखि लिएर किन्दाखेरिको सबै खर्च र बिजुली गाडीको खर्च गर्दाखेरि चाहिँ कति प्लस माइनस?
त्यो प्लस माइनस अपरेसनको हिसाबले भन्नुभयो कि होल?
होल अपरेसन र सँगसँगै सञ्चालन गरिसकेपछि।
होइन, इभीमा त महँगो पर्छ। एउटा गाडी ल अहिले एकदम सुपर लग्जरियस राम्रो गाडीहरू लिँदा 1 करोडको हाराहारीमा कुनै अब त्यो कस्तो गाडी लिने 85 लाखमा पनि हुने भए, करोडमा पनि जाने भए 1.25 करोड लाग्ला। तर यो गाडीहरू सिम्पल 8.5 मिटरको 26 सिटर गाडी लिँदाखेरि हामीले 1 करोड 40 लाख लागेको थियो भने अब त्यही गाडी इभी लिँदा लागेको थियो भने अब त्यसले दुईवटा गाडी चाहिँ आउने सम्भावना हुन्छ इन्धनको हिसाबले। त इन्धनको यदि तपाईँ लिनुहुन्छ भने, तर अपरेटिङ कस्ट चाहिँ यसमा एकदमै कम हुन्छ। त्यो पनि यसमा पनि दुई तिनवटा कुराहरू हुन्छन्। फेरि मेन्टेनेन्सको प्रब्लम हुन्छ है। यो कुरा गाडी ल्याउनेहरूले पनि हौसिएर झ्याप्पै गाडी ल्याउँदाखेरि विचार पुर्याउनु पर्ने स्पेयर पार्ट्सहरू कुन कम्पनीको हो, त्यसको एभाइलेबिलिटी यहाँ छ कि छैन, डिपोहरू छन् छैनन्। हामीले यो त हामी थुप्रै सफर गरेका छौँ त, यसमा चाहिँ हामीसँग थुप्रै लर्निङ भएको छ। त्यस कारण एउटा स्पेयर पार्ट्सहरूको स्टक कसरी राख्ने, त्यसका डिपो मार्केटमा चाहिँ एभाइलेबिलिटी कसरी गराउने, यो चिजहरू होल राज्यको एउटा पोलिसीभित्र आइसक्यो भने अनि चार्जिङका कुराहरू, फेरि चार्जिङमा सस्तो र महँगो दुईवटा छ। त्यसमा यदि अफ आवरमा गर्नुहुन्छ 3 रुपियाँ 40 पैसामा तपाईँ अफ आवरमा प्रति युनिट कस्ट पर्छ भने 9 रुपियाँ पर्छ, फेरि 9 रुपियाँ समथिङ पैसा पर्छ तपाईँ पिक आवरमा गर्दा। अब पिक our र अफ आवरमा गर्नको लागि फेरि स्पेस, पर्याप्त स्पेस छैन भने भनेको बेलामा त्यो पाउनु पर्यो, त्यो आवर समाउनु पर्यो। यसमा धेरै प्यारामिटरहरू छन्, धेरै इन्डिकेटर्सहरू छन्। एउटै चिजले मात्रै यसलाई गभर्न गर्दैन। यी सबै चिजहरूको होमवर्क गरेर यो सबै चिजहरूको सूक्ष्म विश्लेषण गरेर पोलिसी बनाउँदाखेरि त्यसलाई सम्बोधन हुने गरी पोलिसी बनाइयो भने मलाई लाग्छ। अनि त्यसपछि हामीले साझाले जे सफर गरेको अरू कसैले पनि त्यो सफर गर्नु पर्दैन र त्यो गर्न रिस्क त हुन्छ स्वाभाविक रूपमा। अब यी सबै कुराहरू मैले दुईटै चिजहरूलाई रिस्कको कुराहरू पनि गरेको छु, अपर्च्युनिटीको कुराहरू पनि गरिराखेको छु। दुईटै चिजलाई सम्बोधन हुने गरेर मेकानिजम बनाएर त्यो प्रिपेरेसन चाहिँ वेल प्रिपेरेसन भयो भने मलाई लाग्दैन कि चाहिँ पछाडि हट्नु पर्दैन। यसले चाहिँ निकट भविष्यमा केही वर्षभित्रमा हामी होल सवारी विद्युतमय र इन्भाइरोमेन्ट के भन्छ नि वातावरण मैत्री युजर फ्रेन्डली विद्युतीय बसहरू सञ्चालन गर्न सकिन्छ।
वातावरण। हजुर, अब जुन तपाईँले एउटा डिजेलबाट चल्ने गाडीलाई बिजुलीबाट चल्ने बनाउनु भयो, त्यो गाडी चाहिँ कहिले बाटोमा चलाउनुहुन्छ?
ठिक हो। त्यो गाडी बाटोमा हामी चलाउनको लागि पोलिसी क्लियर भइसकेपछि मात्रै, अब कहिले पोलिसी क्लियर हुन्छ त्यसका रुट पर्मिटका कुराहरू हुन्छन्, अब त्यसका फेरि आफ्नै पाटाहरू छन्, रुट पर्मिटमा लिँदाखेरिका आफ्नै पाटाहरू छन्। हाम्रो यी सबै फुक्ने खालको अलि सहज पोलिसी चाहिँ बनिदियो भने हाम्रो त गाडी चालु छ त, गाडी अहिले पनि चलेको छ, बाहिर निकाल्न भित्रको गाडी कतिखेर ग्यारेजबाट कतिखेर निकाल्ने भन्ने नै हो। तर त्यसलाई चाहिँ अरू चिजहरूले फरक पारेको छ, जुन सञ्चालनमा ल्याउनका लागि नीतिगत रूपमै अब एउटा गाडीलाई मात्रै नसोचेर अब राज्यले त्यो हिसाबले चाहिँ सरकारले त्यो हिसाबले सोचिराख्नलाई होमवर्क सरकारको सुरुवात भएको छ भनेर म सरकारको एउटा इन्टिटी, यो पनि सरकारको 99% चाहिँ सेयर लगानीमा यो चलेको हुनाले म पनि एउटा सरकारको प्रतिनिधित्व गर्ने नाताले मैले यो भन्नुपर्छ कि होमवर्क सुरु भइसकेको छ, केही समय लाग्छ। अब यसलाई चाहिँ वेटिङमा थोरै समय, अब त्यो कति लाग्छ त्यो मेरो आफ्नो नियन्त्रणभित्रको कुरा नभएको हुनाले यो क्लियर हुँदा बित्तिकै हाम्रो गाडी चल्न सुरु गर्छ र हामी अरू कन्भर्जनको योजनामा आन्तरिक योजना हामी अब यो जुन अस्ति नेपाल सरकारले जुन घोषणा गर्यो अब कन्भर्जनमा जाने भनेपछि आन्तरिक रूपमा हामी होमवर्क सुरु गरिसकेका छौँ, हाम्रो योजना अगाडि बढिराखेको छ। तर सञ्चालन अपरेसन कहिलेदेखि हुन्छ भनेर ठ्याक्कै मैले भन्नु त्यो चाहिँ उपयुक्त हुँदैन महेशजी।
हजुर, अघि अलिकति शरीरको उदाहरण पनि दिनुभएको थियो, यो रूपान्तरण गरिएको गाडीको कार्यक्षमता चाहिँ कस्तो देखिएको छ अहिलेसम्म?
रूपान्तरण गरेको कार्यक्षमता यो पनि कस्तो हुन्छ भन्नुहुन्छ भने यो हाम्रो त्यो ब्याट्रीको क्यापेसिटी, गाडीको वेट, त्यसको स्ट्रेन्थ, त्यसले भर पार्छ। हाम्रो 56 किलो वाटको पर आवर चाहिँ 100 किलोमिटरको रेन्जमा दिन्छ। 100 किलोमिटरको अहिलेको अवस्थामा 100 किलोमिटरको रेन्ज त्यो उपयुक्त होइन। कम्तीमा 200-300 को साना सवारी साधनले त 300को हाराहारीसम्म पनि 200 प्लस पनि दिन थालिसकेको छ होइन। तर रह्यो सवाल कहाँ त भन्दाखेरि त्यसको क्षमता वृद्धि, अहिले मैले भने त्यसको साइज कति हो, ब्याट्रीको क्यापेसिटीलाई इन्हान्स गर्नुभयो, अहिले 56को छ 100 किलोवाट पर आवर चाहिँ राख्नुभयो भने डेफिनेटली त्यसले 200 किलोमिटर दिन सक्ला होइन। त्यस्तै त्यो कति सिटर, कति साइजको, कुन वेटको बस हो, त्यसको ब्याट्रीको क्यापेसिटी, त्यसको त्यो इन्धन, फेरि एउटा चिज अब कुन कम्पनीको, टाटाले दिने तपाईँले लगाएको एउटा कोट है, त्यही कलर देखिन्छ, त्यस्तै प्रकृतिको देखिन्छ, त्यो कोट ज्याकेट चाहिँ एउटाको ब्रान्डेड छ भने त्यो 5 वर्ष चल्न सक्छ, त्यो 6 महिनामा पनि बिग्रिन सक्छ। त्यसमा त्यो चिज के हो, कम्पनीको ब्रान्ड के हो, कुन बसलाई हामीले, कुन सवारी साधनलाई हामीले चाहिँ रूपान्तरण गर्दैछौँ, त्यसको स्ट्रेन्थ के हो, पहिले त्यो हेरेर अनि त्यसले के खोज्छ, कस्तो क्यापेसिटी खोज्छ, अनि त्यो अनुसारको इफिसियन्सी हुन्छ। त्यस कारण चाहिँ यो ठ्याक्कै यसमा भनेर मैले भन्नु त्यो त्यति सान्दर्भिक हुँदैन। त्यो टेक्नोलोजी र टेक्निकल्ली ती प्यारामिटरहरूलाई मिट गर्ने खालको हामीले एनालिसिस गरेर अनि कन्भर्जन गऱ्यो भने त्यो 100लाई 200 किलोमिटर पनि जान सक्यो, 250 किलोमिटर पनि जान सक्यो। अब कस्तो साइजको, कस्तो प्रकृतिको तपाईँ रूपान्तरण गर्नुहुन्छ एउटा त्यो, र ल्याउने बस पनि तपाईँले जुन साइजको ल्याउनुहुन्छ, महँगो र सस्तो त्यसैमा भर पर्यो।
अहिलेसम्म हामीले एउटा मात्रै रूपान्तरण गरेका छौँ।
अहिलेसम्म हामीले एउटै रूपान्तरण गरेका छौँ र अब यो रूपान्तरण गर्न हामी उत्सुक थियौँ र यो पोलिसी आइदिए हुन्थ्यो। मैले विभिन्न ठाउँहरूमा, विभिन्न फोरममा, जहाँ यो सरकारवाला फोरमहरूमा मैले यो कुराहरू उठाउँदै पनि आएको हो, भनौँ साझाले यो कुराहरू उठाउँदै आएको हो र अब यो साझाले यो चिजलाई कोप गरेर अगाडि बढ्न उत्सुक छ, तम तयार भइराखेको छ। अब जे होस्, अब हामी योजनामा छौँ र यसलाई कार्यान्वयन ल्याउने जटिलतालाई र जति बोटल नेक्सहरू छन् त्यो बोटल नेक्सहरूलाई हामी क्लियर गर्दै अगाडि बढ्यो भने साझा अगाडि पहिलो नै साझा बढ्छ जस्तो मलाई लाग्छ।
हजुर, अन्तिममा प्रमुखज्यू, अब अलिकति चालकको पक्षबाट र सँगसँगै यात्रुको पक्षबाट पनि हेर्नुपर्ने हुन्छ। उहाँहरूको लागि चाहिँ अन्य विद्युतीय गाडीमा जसरी चलाउँदाखेरिको अनुभव छ र सँगसँगै यात्रा गर्दाखेरिको यात्रुको अनुभव छ, त्यस्तै खालको नै हुन्छ।
अब चालक परिचालकहरूको हकमा यो होइन फरक के हुन्छ भन्दाखेरि यो अलि त्यसमा ट्रेन हुनुपर्छ।